र म एउटा सञ्जयलाई अहिले ठ्याक्कै निर्माण चौधरी सरको पनि कुरा निक्लँदाखेरिको यो एउटा अचम्म, मैले स्वयं बसन्त चौधरी दाईलाई त भनिसकेको छु। दमन र म नाइट बस चढेर त्यही विराटनगरदेखि लिएर गएर चाहिँ हामी अब टिकापुरदेखि लिएर यताउता त अब अहिलेका चाहिँ जेल पर्नुभएका सांसदले त कति प्रोग्राम गर्नुहुन्थ्यो होइन, उहाँको उसमा हामी नाइट बस चढेर कति प्रोग्राममा जान्थ्यौँ। एक दिन टेलिभिजनमा टक्कटुक्क सङ्गालोको के सुटिङ थियो, शिवरी पौडेललाई ठ्याक्क गएपछि हामी मलाई र दमनलाई दुईजनै त्यहीँ थियौँ। हे तिमीहरू केटा हो, तिमीहरू त बसन्त चौधरी सरले तिमीहरूलाई दाइले यति सोध्नु भएको छ, उहाँ अलिक बसन्त दाइसँग नजिक हुनुहुँदो रहेछ, भेट्न खोजेको छ भने हामी त छक्कै पऱ्यौँ क्या, होइन ल दाइ जोग गरेर हो भने त्यो दुइटा केटाहरू ए टकाटुकमा कस्तो दाजुभाइ जस्ता, त्यसलाई भेट्नु पऱ्यो, त्यसलाई पठाइदियो नि शिव भन्नुभएको छ, जाउँ कहाँ भने त यो खिचापोखरी न्यु रोडमा उहाँको अफिस छ त्यो साडी पसलको माथि, त्यहाँ जानु सत्य हो भने तिमीहरूलाई भेट्न खोजेको छ त्यति ठुलो मान्छेले भने। अब त्यो बेलामा नभन्दै हामी खोज्दै खोज्दै आयौँ, तलको मान्छेले पत्याउँदै पत्याएन, बसन्त सरलाई भेट्न आएको हामीलाई यसरी खोज्नु भने कहाँ हुन्छ भाइ, जहाँ बसन्त बाबु चौधरीहरू भने यस्तो मान्छेले तपाईँलाई भेट्न बोलाउँछ नि भने, होइन दाइ हो शिवरी पौडेललाई खबर पठाएको, म जितु दमन हामी टक्कटुक्क खेल्ने कलाकार, एकताल भनिदिनु भनेपछि ल भयो एकछिन टाइम लाग्छ भनेर ढिला गरेर झन् आधा घन्टा कुराएर हामीले चिट लेखेर नमस्कार होइन म जितु नेपाल दमन रूपाखेती हामी टक्कटुक्कको हजुरले शिवरी दाईलाई भनेअनुसार मैले पठाएको। त्यो पठाएको एकैछिनपछि हामीलाई बोलाइहाल्नुभयो भित्र। अब त्यति ठुलो अफिस जीवनमा छिरै थिएन होइन, बस बस ल तिमीहरू के खान्छौ भाइ हो, ल राम्रो गरेको छौ दाइले के सहयोग गर्नुपर्छ, हामी त छक्कै के। त्यतिखेर हामीलाई एक एक लाख रुपियाँ हातमा हालिदिएर पठाए जस्तो भयो कि, हामी बाहिर निक्लँदा त हो कि होइन क्या हो केटा ठुलै भयो कि जस्तो भयो कि। मैले त्यो एउटा कति ठुलो उ लाग्छ, मैले भने मैले बसन्त दाइलाई धेरैचोटि भेट्दा नि दादा हजुरले मलाई त्यतिखेरदेखि माया गर्नुहुन्थ्यो, अहिले पनि विनोद चौधरी दाई हो अथवा निर्माणजीहरू सबैले क्या एउटा सपोर्ट गरिदिनुहुन्छ, भाइ राम्रो छ है भनेर, त्यतिले पनि ठुलो हुन्छ क्या।
होइन, यसमा कुनै शङ्कै छैन कि कलाकारलाई होइन, अथवा कलाकार मात्र नभनौँ न, जसलाई पनि कि कोही मान्छेले राम्रो काम गरेछ भने नि होइन, त्यो सानो कि एउटा सानो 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 राम्रो कुरा कि पैसा दिनुपर्छ भन्ने छैन कि पैसा दिनुपर्छ हेर्नुपर्छ त्यो केही पनि छैन कि त होइन। मैले हेरेको थिएँ, मलाई राम्रो लाग्यो, राम्रो रहेछ, के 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 नयाँ गर्न खोजेको रहेछ होइन। हुन्छ नि त मान्छे हरेक 10 वर्ष 15 वर्ष 20 वर्षपछि केही कोही न कोही आउँछ जसले केही न केही नयाँ फड्को मार्छ नि त होइन। म त भन्छु पहिला त 10-10 वर्ष थियो होला, अहिले त 5-5 वर्षमा नयाँ नयाँ फड्को मार्नेहरूको कमी छैन होइन। नयाँ गर्दैछ, डिफ्रेन्ट गर्दैछ भने हेरिदिनुहोस् अथवा सुनिदिनुहोस् होइन, अनि राम्रो छ भने प्रतिक्रिया पनि दिनुहोस् कि होइन। त्यो मान्छेलाई कति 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 सजिलो हुन्छ कि होइन त्यो कुराले। This program is brought to you by Vyas Studios.